Waves Media.
तर म हँसाउँछु, तपाईँहरू हाँस्नुपर्छ। यदि हाँस्नु भएन भने म आफै काउकुती लाएर एक्लै भने नि हाँसिने मान्छे हो फेरि। नतल स्याउती काका कति काउकुती लाएर मरेको। ल ठिकै छ। अब है, अब यो टोपी त के खोल्नु, मैले हतापत्ता टोपी पनि खोल्दिनँ, किन भन्दाखेरि यो अस्ति नै मुङलिनबाट काठमाडौँबाट स्वास्थ्य परीक्षण गरेर आउँदै थिएँ, यता चितवन आउँदै थिएँ, साथ साथ पऱ्यो बाटोको एकदमै जोल्टिङ सोल्टिङ आदि इत्यादि प्रब्लमले गर्दाखेरि साथ साथ पऱ्यो। ठिकै छ। एउटा नानुको दोकानमा गएँ, नानु तिम्रो मैनबत्ती जस्तो औँलाले मिठो चिया बनाइदेऊ न, म कुप्पो म सुरु सुरु खान्छु भनेर टोपी खोलेर यसरी राखेर मोबाइल हाने त चिया ल्याएर साथ साथै परेको थियो बिचरा। तिनले त मेरो टाउको माथि पो चियाको गिलास राखिदिन्। मलाई त आथा के गरे नानु तिमीले यो के यहाँ गिलास राख्ने हो भने टेबल जस्तो लाएर राखे दाइ सरी है भने, it's no problem, केही छैन। ल मैले अब अगाडि बढाउँछु, अब हास्य व्यङ्गतिर जाउँ। अब पहिलाको कुरो हास्य व्यङ्ग भनेपछि कसैलाई चट्टचुट्ट नहानिकन मान्छे हँसाउन अलिकति प्रब्लमै पर्छ, समस्या नै पर्छ। म अरूलाई कसैलाई भन्दिनँ। मेरो बुवा अति नै किचिच गर्ने, अनि एकदम किचिच गर्ने बुवा। 21औं शताब्दी हो, संसारमा मान्छे कहाँबाट कहाँ पुगिसके, तपाईँले कति कचकच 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 गरिरहनुहुन्छ। एउटा रेडियो किन्नु न, विश्वको खबर सुन्नुहोस्, आफ्नो चाहिँ नि राष्ट्रिय प्रोग्रामहरू सुन्नुहोस्। अनि पैसा भए पो किन्ने त मुर्दा कहाँ छ र, मसँग सुको पैसा छैन तैँले भनेर हुन्छ। चिन्ता नगर्नु न, ल 900 रुपियाँ लाउनुहोस्, ल लाउनुहोस्। बुवा आउनुभयो ध्रुव रेडियो पसलमा। अब ध्रुव त पुरानो मान्छे, बुवालाई देखेर काजी साहेब कता आउनुभयो? ए बाबु एउटा रेडियो ल्याउँ भनेर छोरोले धिकदार बनायो, 900 रुपियाँ दिएछ। बाबु रेडियो चाहिँ मलाई चाहियो। हेर्नुहोस् कार्की बुवा, ऊ हेर्नु रातो पनि छ कालो पनि छ, विभिन्न थरीको छ। ल त्यो कालो चाहिँ ल्याउनुहोस् न बाबु। बुवाले हेरे, अब बुवालाई कुन कुन कहाँ आउँछ भन्ने के थाहा बुढो मान्छेलाई। बटारे खान्, अब कहिले तामिलनाडु लगाखान्, कहिले चाइना लगा, यहाँ त तो ह्याङ्गा तो सुङ्गा तो कुङ्गा कुङ्गा हिङ्गा ता साहाङ्गा। त्यो बुवालाई के थाहा त्यस्तो? त्यस्तो भाषा बुवाले के बोल्नु बिचरा बुढो मान्छेले। अनि चाहिँ नि 2-3 दिन त कोठा राखेर बजाए बजाए, बजाइसकेपछि त के अरे भोलिपल्ट 8 बजेतिर बिहान त पोनिङ गरे त्यो कोठामा रेडियो बजार दिएछन्, ढ्याम्की ढ्याम लाग्दै लाग्दै ल्यायो। आमाले त देखिन्, ए बुढा तिम्रो मेमोरी गएको छ क्या, छोराले खाइ नखाइ 900-900 रुपियाँ दिएर रेडियो किनेर लिएर आऊ भनेर पैसा छोराले दिएर अहिले रेडियोलाई यसरी मैदा बनाउनु हो त नगर जाइने त्यो कुरामा यसीमा ठाडो लज्जा। यो रेडियो संसारको खबर भन्ने, विश्वको खबर भन्ने, घरती काइला गोरुले घर पछाडिको त्यत्रो गहुँ खाए नभन्ने त कस्तो लाग्यो? खोइ कोही नै आएन, कुरो बुझेन क्या? रेडियोले घर पछाडिको गहुँ खाँदा भनेन अरे क्या बुवालाई? के ना मायक मुखमै गएर हो कि नबुझे? यो फ्रेन्च कट, फ्रेन्च कट भनेको यस्तो हो क्या, यस्तो दारी, यस्तो चट्ट दारी, यस्तो। अनि के भने अब अहिलेको जमानामा फ्रेन्च दिने मान्छेहरू अधिकांश हुन्छ। अब फौजमा त त्यो पाल्न नपाउने, मलाई पनि भित्रभित्रै काउकुती लाग्यो, ओहो सबैले त्यस्तो दारी राखेको नि, म पनि पाल्छु भने। बुढीले त भनेको थिए तिम्रो दारी राम्रो छैन, पराल जस्तो कलरको छ, नपाल बुढो भन्न त भनेको थिएँ बिचरा। त्यो कुरो अहिले मलाई गलो लागिरहेको छ। चट्ट लाएर भर्खर भर्खर माइक्रो निस्किरहेको थियो, अगाडिपट्टि स्याट लाएर म टक्क बसेँ माइक्रोमा, ठर माइक्रो गयो गयो 24 कोटी गएर ट्याक्क चाहिँ नि गाडी पङ्चर भयो। पङ्चर भइसकेपछि चाहिँ नि अब के कखेटा भाँचिया ब्रोइलर कुखुरा जस्तो चाहिँ नि खाद दिएर चाहिँ नि उकुस र मुकुस भएर त्यहीँभित्र बस्ने, इन्डिपेन्डेन्ट हावा खुवाउनु भनेर साइडमा सट्ट निस्केँ। अनि त्यहाँबाट उनी अब अनि म साइडमा निस्केँ, निस्केर चाहिँ मैले यो होइन अर्को युरोपबाट ल्याएको चस्मा थियो रेबन, टक्क लाएर यस्तो फ्रेन्च टक्क दारी थियो, चट्ट चस्मा टक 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 हल्लेर बसेँ। मलाई त यसरी हेरिन्, यसरी निहालेर हेरिन्, एउटा भनौँ न मेरो उमेरभन्दा 8-10 वर्ष कान्छी नै थिइन् उनी।
अब तिनले हेरिन्, उनी पनि मिरिक्क परेर राम्रै लाग्यो, राम्रै थिइन्। अब मलाई एकहोरो हेरिसकेपछि त प्रश्नवाचक चिन्ह मैले पनि राख्नु पऱ्यो नि, यो 3.5 करोड जनसङ्ख्या म जस्तै ह्यान्डसम कोही पनि छैन जस्तो छ नि, तपाईँले मलाई पुरा निहाली निहाली एकदमै यस्तो एकहोरो हेरिरहनु भयो नि त भनेर मैले सोधेँ, तिमी ह्यान्डसम ट्यान्डसम मलाई मतलब छैन, यसो तिम्रो दारी देख्दा पोहोर कार्तिक 11 गते मेरो माइतीले त्यहाँ बोको हराएको थियो, त्यही बोको जस्तो लाएर हेरेको भनिदिएँ। अनि मैले त्यो अनि घर आ बुढीलाई चाहिँ भने यसो यसो भने तिमीलाई त्यो त मैले अस्ति नै भने होइन, त्यस्तो दारी नपाल भनेर मैले भने होइन, ला शर्म नभए धतुरे बुढो भनेर कराई खरेटोले ताक्दै थिएँ, म भागेँ, आफै ज्यान जोगाएँ है। डोर लाग्छ कि क्या हो, मान्छे नै कम कम हो हुन त है। जति तपाईँहरू हाँस्नुभयो भने मलाई त्यति शरीरमा चाहिँ एकदम ऊ हुन्छ क्या, नसाहरू उत्तेजित हुन्छ, मलाई हँसाउन मजा आउँछ। तर पनि म कोसिस गर्छु हाँसी नहाँसी तपाईँहरूको कुरो हो। अनि अहिले युरोपबाट अमेरिकाबाट हनीमुन मनाउन भनेर चाहिँ नि हाम्रो प्राकृतिक वर्ल्ड पपुलर त कसै के छ त, प्राकृतिको धनी मुलुक सानो छ, रोमान्टिक छ, एकदम चाहिँ हरियाली छ, छङ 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 छ, छहराहरू छ। आफ्नो गर्लफ्रेन्डले उसको गर्लफ्रेन्ड लिएर आयो, अब यो चाहिँ उता नौबिसेभन्दा उता डाँडाबाट यसरी हेऱ्यो, गर्लफ्रेन्ड उसले उसको हनीमुन मनाउनु भनेर आएको, अनि उसको लभरलाई लिएर आयो, टक्क लाएर यसरी दुर्बिनले हेऱ्यो बिचरा, अनि अचम्म लागेछ, अचम्म लागेछ। अनि मरिमरि हाँसिदिरहेछ त्यो केटी चाहिँ, केटी पनि यति यति हाफ प्यान्ट लगाएको है। अब उता युरोप गर्लहरू त अब त्यो इन्डिपेन्डेन्ट हुन्छ होइन, नो नेभर माइन्ड क्या है, यस्तो यस्तो अनि टक्क लाएर गरी हाँसी, thank you darling, look at that scene, how fantastic scene you know. अनि के देखेछ त्यसले भन्दा आदरणीय दर्शकवृन्द, यहाँलाई म चाहिँ यो चाहिँ पहिले भनिदिन्छु, उसले के देखेछ भने यसरी हेर्दाखेरि बिचरा कोदोको ढिँडो, अब राष्ट्रिय खाना त हाम्रो कोदो ढिँडो र अनि दाहिना हातमा यहाँ मानको बिउ रेखाए मुला झडम झडम खाँदै रहेछ। उनीहरू अमेरिकनले त दङ पऱ्यो, 100% यो नेपालीहरू कालो माटो खाँदो रहेछ, निल्न नसकेर घोँचोले घोचिरहेछ यो न। अलिअलि मसला आयो, अलिक कम, तपाईँहरू कम कमै दर्शक भएको कारणले कम हाँसो हुनु स्वाभाविक कुरो है, गल्तीमा क्षमा पनि चाहन्छु। अब भनौँ न अहिले युरोप मतलब अमेरिका, जापान, विभिन्न अन्त युरोप कन्ट्रीहरू जानेको पछाड मछाड छ। एउटा नेपाली अमेरिका गएछ अरे है, एउटा नेपाली अमेरिका गएछ, पासपोर्ट सासपोर्ट चोरी भएछ, अलिअलि भएको डलर सलर जम्मै चोर्दैछ, बिचरा झोला पछाडि हालेछ, 3 दिन भएर खान नपाएको। अनि त्यहाँबाट त नि भौतारिँदै यस्तो त्यो बोर्ड हेर्दै हिँडेछ, बोर्ड हेर्दै हिँड्यो। अनि त्यहाँबाट त ओहो नेपालीको दोकान देख्यो, नेपालीहरू चहलपहल गरेको, अनि शाकाहारी मांसाहारी दुईवटा ढोका देखेछ है। ओहो म त पैसा नतिरिकन खाने हो, अब मांसाहारीतिर गयो भने पैसा छैन, पिटेर फेरि मैदा बनाइदिएला नि, शाकाहारीतिर गयो भने त कम पिट्ला नि भनेर लुत्त पसेछ। शाकाहारीको ढोका खोलेछ, फेरि चाहिँ नि दुईवटा ढोका टक्क आएछ। अनि महिला पुरुष, महिला पुरुषको ढोका आएछ। ओहो अब म त पैसा नतिर्ने हो, म त पैसा नतिर्ने हो, अब चाहिँ नि यो पुरुषको ढोका खोलेर जाउँ भने खायो भने पुरुषको त यत्रो यत्रो मुड्की हुन्छ, मेरो चोर्ने सोर्ने फुत्काइदिन्छ। महिलाले त मैनबत्ती जस्तो आउला, त बच्चालाई ला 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 पिट्छ, दुख्दा नि दुख्दैन। महिलाको चाहिँ नि ढोका खोलेछ, ऊ नगद उधारो लेखा दुईवटा ढोका आएछ। पशुपतिनाथ हाम्रो बाबु बराजुले त्यसै चाहिँ नि घन्टा हल्ला छन्, ऊ हामी जस्ता भोका उडोस्, हामी जस्ता ऊ खाली पेट भएकोलाई पनि व्यवस्था रहेछ, उधारोतिर जान्छु, उधारोतिर जान्छु अनि गम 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 खान्छु, कति दिन भयो खान नपाएको भनेर उधारोको ढोका खोल्या चाहिँ एकैचोटि बस बाह्र पुगेछ। कति विकास भएको होला। ल अब मसला के कस्तो लाग्यो, गल्तीमा क्षमा। मलाई त गर्वको कुरो यही छ, आज रेडियो अर्पणको वार्षिक उत्सवमा अलि समयमा पनि आउन सकिनँ। म उहाँ चाहिँ नि अब सानी उहाँ स्वर्गीय हुनुभएको 13 दिनको पुण्यतिथिमा म उहाँ गएर सबै रफाटफा पनि मिलाउनु पर्ने थियो, त्यो कारणले आउँदा हतार पनि भयो।
सुकिलुत्तु किन आउँछ?
यो अहिले यो मैले बनाएको पप हो। अब यो पप घरमा रेसल गरेँ, अब पपलाई त जति सक्दो तान्नुपर्छ नि, तान्दाखेरि चाहिँ नि अब अलि तान्दाखेरि चाहिँ नि स्वर चर्को भयो के भयो, दुईवटा बाख्राले दामले छिनाएर भए बुढीले धन्य खरेटोले झटारो हानेर मारिन।
सुकिलुत्तु किन आउँछ लेन बुढी कोया? सुकिलुत्तु किन आउँछ लेन बुढी कोया? जनैमा कोया राखी सासुराली जाँदा सालीको नरम नरम हातले 84 व्यञ्जन खाँदा यता पनि करेन्ट, यता पनि करेन्ट, उता पनि करेन्ट, जाता ताता करेन्ट।
धन्यवाद धन्यवाद। ताली त बिल्कुलै आएन, म मात्रै मचिया रहेछु, भइगयो नि त। मलाई हेला गर्नुभयो, म त त्यही ठुलो कलाकार त होइन, यतै आफ्नै छरछिमेकको कलाकार है। हस् त, नमस्ते नमस्ते।